आज मैले एउटा छोटी स्टोरी लिएर आएको छु, ध्यान दिएर सुन्नु होला। त्यो स्टोरी यस्तो छ कि छ तर मतलब छैन, हुन्छ तर ख्याल हुन्न। त्यो चाहिँ जो आमालाई माया गर्छन् तर हाम्रो खासै मतलब हुन्न। हाम्रो मतलब जिएफतिर हुन्छ, केटी कसरी पत्याउने त्यस्तै त हुन्छ। अब जवान केटाहरूको जवान मात्रै होइन, बुढाको पनि हुन्छ, अर्काको श्रीमती हेर्ने त्यस्तै हुन्छ। त्यो पनि आज म यो कुरामा कुरा गर्ने छ, आमाको बारेमा कुरा गर्नेछु। आमा शब्द नै यस्तो माया लाग्दो हो, माया गर्नुहुन्छ। आज यस्तो सुनाउनु भएको छ आमाको बारेमा। जब आमा सानो हुन्छ नि, सानो मतलब जब आमा सुरुमा जन्मिनुहुन्छ नि, तबदेखि नै आमाले दुःख पाउनुहुन्छ। सुरुमै कुरा सुन्नु परेको हुन्छ। जब सुरुमा जन्मिनुहुन्छ, यो अर्का घर जाने छोरीको जात किन जन्मियो, यो नजन्मिए पनि हुन्थ्यो नि। सुरुमै त्यस्तो नराम्रो सुन्नुपर्छ। अनि जब ठुलो बिस्तारै उस हुन्छ, ठुलो हुन्छ, पढ्ने उमेर हुन्छ, पढ्ने बेला नि एकदम सस्तो स्कुलमा भर्ना गरिदिन्छ छोरोलाई भने त्यही हो, महँगो अलि राम्रो स्कुलमा भर्ना गरिदिन्छ। छोरीको नि त हामी जस त्यसको नि त मन त हुन्छ नि पढ्ने, राम्रो स्कुलमा पढ्ने, राम्रो लाउने, तर उसको सपना पुरा हुँदैन। बिस्तारै उमेर बित्दै जान्छ, उमेर बित्दै क्लास पनि चढ्दै जान्छ। उसको सर्ट हुन्छ, सर्ट कपडाहरू अनि जुत्ताहरू जे लाउनुहुन्छ नि स्कुलमा, त्यो पनि बिस्तारै पुरानो हुन्छ, च्यातिँदै जान्छ, तानेर लाउँछन् तर पनि किनिदिनु हुन्न। जब किन्ने कुरा गर्नुहुन्छ, अहिले लाउनु छोरी पछि किनिदिउँला भने त पछि पछि नै हुन्छ। बिस्तारै त्यस्तै त्यस्तै गर्दै गर्दै समय पनि बित्दै जान्छ। अनि 10 पास हुन्छ, मानौँ 10 पास हुन्छ। 10 पास भएपछि उसको आश हुन्छ, सपना हुन्छ, मेरो सपना अब बाबुआमाले भन्छ म अलि पढ्छु भन्ने सपना हुन्छ। तर के गर्ने, छोरीको जात हो, समस्या आइरहन्छ। र उसले पास गरेको एक दुई महिनापछि उसको बाबुआमा एउटा एक्सिडेन्टमा परेर बित्नुहुन्छ। मानौँ न एक्सिडेन्ट, किनकि दुर्घटना भएर के भएर मर्नुहुन्छ नि। आमाको जस्तो त्यो केटीको आश हुन्छ, आफ्नो दाइले मेरो सपनाहरू पुरा गरिदिन्छ, तर उसको सपना नि चकनाचुर हुन्छ। उसको दाइले उल्टो उसको पढाइ गरिदेला, राम्रो भविष्य गरिदेला भन्नुको सट्टा उल्टो उसको बालविवाह गराउन खोज्छ। पाल्नु दुःखको कारणले बालविवाह गराउन खोजिदिन्छ र जबरजस्ती उनको बालविवाह गरिदिन्छ। अनि सपना उसको अर्को सपना हुन्छ कि मेरो सपना मेरो दाइले पुरा गरेन, मेरो बाबुआमाले पुरा गरेन, अब मेरो बुढोले त पुरा गर्छ नि भन्ने उसको आश हुन्छ। हरेक महिलाहरूको आश हुन्छ नि, यही हुन्छ क्या। तर पनि बुढो जरिए निस्किन्छ, जाँड रक्सी खाने निस्किन्छ, आउँछ, बुढी पिट्छ, सधैँ बुढीलाई पिट्ने, गाली गर्ने, हेला गर्ने गर्छ, हेला गर्ने गर्छ। बिस्तारै समय बित्दै 2-3 वर्ष चल्छ, अति भएर ऊ मर्न जान्छ, भिरभात हाम फाल्न जान्छ। त्यतिकैमा याद आउँछ उसको पेटमा बच्चा छ। सबै दुःखहरू बिर्सेर, सबै सपनाहरू आफ्नो त्यागेर आफ्नो छोरोले पेटमा भएको बच्चालाई लिएर ऊ धेरै टाढा जान्छ। र उसको पेटमा बच्चा हुँदाहुँदा पनि काम गर्छ र उसको पेटको बच्चा पढाइसकेको र ऊ जन्माउँछ। अब त्यो आमाको सपना आशहरू हुन्छ कि अब मेरो सपना मैले पुरा गर्न सकेन भने त अब मलाई खुसी यो छोरोले राख्छ, मेरो सपना यो छोरोले पुरा गरिदिन्छ, तर पुरा गरिदिन्छ। थाहा त्यो अब छोराछोरीको हुन्छ, जो अहिले बिहे गर्नु भएन, जसको छोराछोरी छैन, ऊ नै हो जो यो भिडियो हेरिरहेको छ, ऊ छोराछोरी हो, छोराछोरी हो। सोच्नुहोस्, तपाईँलाई आमाले कस्तो दुःख गरेर हुर्काउनु भयो होला। तपाईँले देख्नु त भएन तर हुर्काउनु भयो होला। आमाको दुःख बुझ्नु, आमाको सपनाहरू पुरा गरिदिनु। यही हो मेरो भिडियोको मोरल भनेको। अब बुझ्नु आमालाई दुःख पाएर आउनुभएको, के के दुःख भोगेर अहिले यहाँसम्म पुग्नुभयो होला। त्यही आमाको ख्याल गर्नु, आमालाई माया गर्नु। Bye bye.